नमस्कार, आज हामी नेपालको एउटा यस्तो दिनको कुरा गर्दैछौँ जुन आफैमा एउटा कथा हो। सोच्नुहोस् त, एकै दिन एकातिर सडकमा आन्दोलन र विरोध, अर्कोतिर स्टेडियममा जितको खुसियाली। आखिर एउटै देशमा एकै दिन यस्ता विरोधाभासपूर्ण दृश्यहरू कसरी देखिन्छन्? आउनुहोस्, यसलाई अलि नजिकबाट निहालौँ। हो, आजका घटनाहरूले केही यस्तै संकेत दिइरहेका छन्। नेपालमा एउटा नयाँ पुस्ता जो आफ्नो भविष्यका लागि सडकदेखि सामाजिक सञ्जालसम्म जताततै आफ्नो आवाज बुलन्द गरिरहेको छ। यो प्रश्न आजको हाम्रो विश्लेषणको मुटु हो। आखिर उनीहरू के चाहन्छन् र यो आन्दोलनले नेपालको भविष्यलाई कतातिर डोर्याइरहेको छ? ल, अब यसको गहिराईमा डुबुल्की मारौँ। हाम्रो पहिलो खण्ड दिनको सबैभन्दा नाटकीय घटनामा केन्द्रित छ। यो युवा आन्दोलन जसले यति बेला पुरै देशको ध्यान तानेको छ। यो आन्दोलन एकाएक आज मात्रै सुरु भएको होइन है। यसको जग महिनौ पहिलेदेखि नै थियो। सेप्टेम्बरमा सानो समूहबाट सुरु भएको विरोध आज देशव्यापी आक्रोशमा परिणत भएको देखिन्छ। खासमा यो सडकमा नारा लगाउने कुरा मात्र होइन, यो त डिजिटल भविष्य र आफ्नो अभिव्यक्ति स्वतन्त्रताको लडाईँ पनि हो। प्रदर्शनकारीहरू एउटा यस्तो पारदर्शी प्रणाली चाहन्छन् जहाँ सरकार जवाफदेही होस् र सूचनामा सबैको पहुँच होस्। यहाँ दुईवटा बिल्कुलै फरक तस्बिर देखिन्छ, होइन त? एकातिर युवाहरू सडक र डिस्कर्ड जस्ता डिजिटल प्लेटफर्मबाट सङ्गठित हुँदैछन् भने अर्कोतिर सरकारी पक्षले बल प्रयोग गरिरहेको छ। यो दृश्यले दुई पक्ष बीचको खाडल कति गहिरो छ भन्ने देखाउँछ। 10 लाख, यो केवल एउटा आँकडा होइन, यो सङ्घर्षले चुकाएको मानवीय मूल्य हो। सरकारले क्षतिपूर्ति घोषणा त गर्यो, तर यसले यो आन्दोलन कति गम्भीर र दुखद मोडमा पुगिसकेको छ भन्ने तीतो यथार्थलाई लुकाउन सक्दैन। अब सडकको त्यो तनावपूर्ण माहौलबाट अलिकति फरक दुनियाँमा जाउँ, खेल मैदानमा, जहाँ एकता र उत्सवको माहौल छ। यसले राष्ट्रिय भावनाको एउटा बिल्कुलै फरक पाटो देखाउँछ। घरेलु क्रिकेटमा पनि गजबकै उत्साह छाएको छ। विराटनगर किङ्सले आफ्नो जितको यात्रालाई निरन्तरता दिएको छ भने काठमाडौँ गोर्खाजले त झन अविश्वसनीय पुनरागमन गर्यो। यस्तो जितले मानिसहरूलाई एकसाथ ल्याएर खुसी मनाउने कति सुन्दर अवसर दिन्छ है। र राष्ट्रिय एकताको अर्को सुन्दर उदाहरण हो हाम्रो युवा क्रिकेट टोली। उनीहरूले अन्तर्राष्ट्रिय मञ्चमा देशको नाम चम्काइरहेका छन्। यो त्यही युवा शक्तिको अर्को अनुहार हो जसले खेलकुदको माध्यमबाट देशको गौरव बढाइरहेको छ। अब हेडलाइनबाट बाहिर निस्केर आम मान्छेको दैनिक जीवनतिर हेरौँ। यो कथाले नेपालको आजको तस्विरलाई अझ पूर्ण बनाउँछ। 165 यो नम्बरले काठमाडौँमा बसोबास गर्नेहरूले हरेक दिन सास फेरिरहेको खतराको संकेत गर्छ। यति उच्च वायु गुणस्तर सूचकाङ्क AQI हुनु भनेको वातावरण र जनस्वास्थ्यमा गम्भीर चुनौती छ भन्ने हो। यो मौसम परिवर्तनसँगै फैलिरहेका रोगहरूले परिवारहरूलाई प्रत्यक्ष असर गरिरहेको छ। यो चार्ट हेर्दा के देखिन्छ भने सबैभन्दा ठूलो मार बालबालिका र वृद्धवृद्धालाई परिरहेको छ, जसले हरेक घरमा चिन्ता बढाएको छ। यस्तो अवस्थामा स्वास्थ्य मन्त्रालयले केही सामान्य तर महत्त्वपूर्ण सल्लाहहरू जारी गरेको छ। व्यक्तिगत सतर्कता नै अहिलेको सबैभन्दा ठूलो सुरक्षा हो र यो सन्देश सामाजिक सञ्जालमा पनि तीव्र गतिमा फैलिरहेको देखिन्छ। अब अलि फराकिलो दृष्टिकोणबाट हेरौँ, यी सबै घटनाहरूको पछाडि के छ त? अलिकति राजनीतिको कुरा गरौँ, जसले आजका अन्य कथाहरूलाई पनि प्रभाव पारिरहेको छ। राजनीतिक मैदानमा पनि खासै शान्ति छैन। रासोपा र कंग्रेस जस्ता प्रमुख दलहरू आफ्नै आन्तरिक कलहमा व्यस्त छन्, जबकि सरकार आउँदो चुनावको सुरक्षा तयारीमा जुटेको छ। राजनीतिमा जे जस्तो भए पनि कला र संस्कृतिले भने आफ्नो बाटो बनाइरहेको छ। आउनुहोस्, अब एउटा यस्तो कथा हेरौँ जसले हामीलाई गौरव महसुस गराउँछ। 141.6 मिलियन यो परान फिल्मले गरेको कमाइ हो, जसले नेपाली बक्स अफिसमा एउटा नयाँ रेकर्ड नै बनाएको छ। यसले के देखाउँछ भने राजनीतिक अस्थिरताका बीच पनि नेपाली कला र सिर्जनाले दर्शकको मन जितिरहेको छ। ल, अब आजका यी सबै फरक फरक कथाहरूलाई एकै ठाउँमा जोडेर हेरौँ न। आजको दिनले हामीलाई के देखायो त? एकातिर सडकमा तनाव छ, अर्कोतिर खेल र सिनेमामा उत्सव। एकातिर राजनीतिक कलह, अर्कोतिर कलाको सफलता। हो, सङ्घर्ष र सफलताको यही मिश्रण नै सायद आजको नेपालको यथार्थ हो। आजका यी सबै घटनाहरूले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याएको छ। यस्तो विभाजन र एकताको बीचबाट गुज्रिरहेको नेपालले आफ्नो भविष्यको बाटो कसरी तय गर्ला? यसको जवाब सायद आउने दिनहरूले नै दिनेछन्।